यति समूहबाट केपीलाई चाहिँ नि मतलब के भने साइजमा ल्याउने होइन, अरू चाहिँ बाट भुटानी शरणार्थी ललिता निवास आदि इत्यादिबाट शेरबहादुरको श्रीमतीलाई साइजमा ल्याउने। नेपालमा देउताको शक्ति पनि छ, राजा शक्ति पनि छ, राजकीय शक्ति पनि छ। त जस्तो देउताको शक्तिलाई चाहिँ नि अहिले बालेनले मानेर रामनवमीलाई चाहिँ नि मतलब के हो भने पवित्र दिन माने भने होइन, अब सांस्कृतिक रूपमा राजा अहिले पनि एक्जिस्ट भइरहेको, अब हामी श्री 5 महाराज धीराज की जय भनेर चाहिँ खुला रूपमा भन्न सक्छौँ। कसको ताकत छ श्री 5 नभन्नु भनेर? नोटमा नक्सा छापेर हुँदैन, जो केपी शर्मा ओलीले गरे। यो सीमा विवाद चाहिँ वास्तवमा कूटनीतिक तरिकाले निर्वाह गर्नुपर्छ। नजाँदिदो किसिमबाट आफ्नो दूतहरू पठाएर उनीहरूको दूत ल्याएर वास्तविक कुराको पहिचान गरेर यो लिपुलेख लिम्पियाधुरा नेपालकै हो है भन्ने कुराको एहसास गराउनु पऱ्यो। अहिले जबरजस्ती मतलब भारतले ओगटेको छ, यो सबैलाई थाहा छ, भारतलाई पनि थाहा छ, फेरि भारत स्वयंलाई पनि थाहा छ। तर भारतले के सोच्छ भने पेले पेले जान सक्छु भन्ने छ, वास्तवमा पेल्नु मिल्दैन। अब यसलाई चाहिँ नि त्यही बाटोबाट चाहिँ नि चिनले चाहिँ नि फेरि व्यापार चाहिँ नि मतलब बढायो भने चिनले पनि त्यसलाई चाहिँ नि भाउ दिएको अथवा चाहिँ स्वीकृति दिएको जस्तो लाग्छ। त्यो कुरो चिनलाई हामीले समयमा बताउनुपर्छ। अब चिनसँग सम्बन्ध बालेनको अथवा यो अब नयाँ सरकारको हुन्छ भन्ने मलाई विश्वास छैन। किन
चिनिया कम्युनिस्ट पार्टीका टोलीहरू नेपाल आइपुगेका छन् होइन, बधाई दिएका छन्।
होइन आए पनि उनीहरूले बधाई त त्यो जसले जसलाई पनि दिन्छ नि, बधाई त कुन कुरो हो र। तर अब यो बालेनको चाहिँ नि मतलब के भने यो ग्रुप छ, यो ग्रुप चिनको चाहिँ नि मतलब के भने सरकारसँग त्यति सौहार्दपूर्ण वातावरण छ जस्तो मलाई लाग्दैन। किनभने यसले सुरुमै टिबेटको पक्ष लिएको छ। यो मुभमेन्टमा पनि टिबेट फ्री टिबेटको चाहिँ कुराहरू निस्क्यो र बालेनले पनि यहाँ चाहिँ तपाईँको चाहिँ चिनिया चाहिँ यहाँ एउटा उत्सव गर्न जमिन माग्दाखेरि नगरपालिकाभित्र उपलब्ध नगराएको
चक्रपथ विस्तारको विषयमा पनि उनले बोले।
बोलेको छन्। त्यसैले अब चिनसँगको चिसोपनलाई यो चाहिँ आइस ब्रेक कसले गर्छ है, को तत्त्वले गर्छ, कुन तत्त्वले गर्छ, त्यो चाहिँ बडो विचारणीय छ। र चिनलाई चाहिँ हामीले मतलब कूटनीतिक तरिकाले नै सम्बन्ध कायम गर्नुपर्छ। र चिनमा राजा महेन्द्रले जसरी चिनसँग हाम्रो सम्बन्ध कायम गरे हो, त्यही किसिमको चिन कायम गर्छ। चिनले वास्तवमा हामीलाई दुःख पनि दिँदैन, किनभने चिन यति टाढा छ, तपाईँले भन्दाखेरि त यहीँ केरुङमा छ, तर होइन, चिन धेरै टाढा छ, बेजिङमा धेरै 4000, किन उनीहरूलाई यहाँसम्म आएर हेर्ने फुर्सद छैन। उनीहरूको चाहिँ जुन टिबेटको चाहिँ मामला छ है, त्यो चाहिँ बारेमा हामीले नबोलिदिँदा हुन्छ, नबोलिदिँदा हुन्छ, नगर्दा हुन्छ, अरू के गर्नु पर्ने।
त्यति गरे पुग्छ।
अब यहाँ त तपाईँको हेर्नुहोस्, टिबेटियनको मतलब दलाई लामाको 15औँ दलाई लामाको चाहिँ मतलब के भने जन्म यहीँ गराउने जस्तो किसिमको कुरा गरिरहेका छन्, यहीँ उत्सव मनाउने जस्तो, त्यो गर्नु हुँदैन, हामीले गर्न मिल्दैन। धर्मशालामा गरौँ न, भारतको धर्मशालामा गरिरहेका छन्, बसिरहेका छन्, उनीहरूले गरौँ, हामीलाई केही मतलब भएको कुरो भएन। त चिनसँग हामीले दौत्य सम्बन्ध कायम गर्नुपर्छ र चिनको कुनै पनि राजनीतिक मामलामा हामी दखल दिनु हुँदैन र एक चिन नीतिलाई जसरी आजभन्दा अगाडिका मान्छेले अवलम्बन गरे, आज पनि त्यही गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
नीति।
यिनीहरूलाई यो सुझाव है यो मेरो। र अब जहाँसम्म लिम्पियाधुरा कुरा छ, यो अति कठिन भइसक्यो। यो हो नेपालकै पक्का हो, हाम्रै हो। अब राजा महेन्द्रको समयमा उनीहरू चाहिँ ड्युटी मात्र बसेका थिए, उनीहरूले फोर्स मात्र राखेका हो होइन। अब फोर्स राखेर त अर्का जमिन त हिँड्न पाइएन। अब यहाँ सबभन्दा डरलाग्दो कुरो चाहिँ के हो भने केपी शर्मा ओली लगायत होइन मदन भण्डारीले महाकाली सन्धिमा चाहिँ तपाईँको चाहिँ वल्लो चाहिँ एउटा धर्सो कुलो महाकाली भनेर यिनीहरूले सिग्नेचर गरिसके, चुकिसके यिनीहरू है। आज यो समाप्त भएको कारण पनि त्यो हो। भारतको भनाइ के छ भने तिमीहरूले 2052 सालमा चाहिँ नि महाकाली सन्धि गर्दा वल्लो चाहिँ नि मतलब कुरोलाई चाहिँ महाकाली मान्यो। अब हामीले चाहिँ उता विस्तार गर्दा चाहिँ अहिले फेरि चुच्चे नक्सा राखेर तिमीहरू चाहिँ नि देखावटी चाहिँ नि मतलब के राष्ट्रवादी बनेर नेपाली जनतालाई धोका दिनु त पाइन्न। त्यस कारण यो हाम्रै हो भन्ने किसिमको छ। तर वास्तवमा जहाँसुकै गएर पनि लड्नुपर्छ, फाइट गर्नुपर्छ र यो कूटनीतिक तरिकाले समाधान गर्नुपर्छ।
अब हजुर।
र अब यो कूटनीतिक तरिकाले समाधान गर्नुको लागि त हामी जस्ता मान्छे चाहिन्छ कि, सबै जो पाए उहिले गर्नु सक्दैन। हामी जस्ता मान्छेले बुद्धि भएको मान्छे, हिजोको हिस्ट्री जानेको मान्छे, प्रमाण पुर्याउन सक्ने मान्छे ठिक छ, उनले चलाउन् त त्यो हामीलाई चाहिँ अरू के होइन, लिजमा लिउन् न, हामीले त्यो बापत अब सहयोग पनि गरेका छन्, त्यो सहयोग त्यही सहयोग चाहिँ त्यही सहयोगलाई चाहिँ सहयोग गरे भनेर लिजमा चाहिँ भनिदियो भने मनै रहने धनै रहने भने जस्तो होइन।
लिजमा पनि लिन सकिन्छ अथवा समुद्री नाका समुद्री सम्म चाहिँ पहुँच विस्तार गर्न सकिन्छ नि होइन?
होइन, त्यो बापत त्यो गरे भनेर त्यसरी चाहिँ मतलब, तर जमिन चाहिँ त्यो भारतले स्वीकार्नै पर्छ यो नेपालको हो भनेर, अथवा त्यो भारतीय सबैलाई थाहा छ, इभन त्यो प्रधानमन्त्रीजीलाई पनि थाहा छ। तर प्रधानमन्त्रीजी नि विवश के छन् भने अब यो इन्दिरा काङ्ग्रेसको पालादेखि चाहिँ त्यहाँ सुरु भएको, अब भारतलाई पनि मतलब चिनलाई पनि वास्तवमा यहाँको सन्धि सम्बन्ध के मतलब छैन। अब चिनले चाहिँ त्यत्रो चाहिँ मतलब के भने हातमा लिइराखेको छ, तर बोल्न सकेको छैन भारत होइन। त्यस कारणले भारतको चाहिँ नि जुन चाहिँ अवस्था छ त्यसलाई पहिचान गराउन सक्ने कूटनीतिक तरिकाले हामीले चाहिँ गऱ्यौँ भने यो समस्या समाधान हुन्छ। उनीहरूले ठिक छ प्रयोग गरेका छन्, बाटो बनाएका छन् या मतलब आर्मी क्याम्प राखेका छन्, त्यो राख्न दिउँ, किन दिउँ मतलब बसिसकेका छन्, के दिउँ, दिनै परेन यसै छ न। तर त्यसको बापत एउटा अन्डरस्ट्यान्डिङ के हो भने यो नेपालकै हो, हामी 50 वर्ष 100 वर्षसम्म युज गर्छौँ, त्यस बापत हामी यो गर्छौँ, प्रति वर्ष यति गर्छौँ भन्दाखेरि त्यहाँ बस्ने जनता पनि खुसी। जस्तो मतलब भनौँ न, ब्रिटेनले 100 वर्षको लागि हङकङ दियो, दियो त होइन, 100 वर्षसम्म हङकङ दिएर पछि चाहिँ मतलब 100 वर्षपछि फिर्ता लियो अहिले 20 वर्ष अगाडि। त हङकङ झन् चाहिँ मतलब के राम्रो भएको छ, हङकङका जनतालाई राम्रो छ भन्दाखेरि लिबिया धुराका जनतालाई राम्रो हुन्छ त्यहाँ, किन हामीले त्यति चाहिँ मतलब प्रभावित गर्न सक्दैनौँ उनीहरूलाई। त त्यहाँ चाहिँ मतलब के भने भारतले चाहिँ मतलब प्रभावित गर्छ भने त्यो जमिनलाई हाम्रो कायम गरेर लिजमा एउटा राखेर चाहिँ नि मतलब के भने भारतलाई प्रयोग गर्ने दिने, उसको भनेर होइन, नेपालकै टेरिटोरीभित्र राखेर जुन चाहिँ मतलब के भने एमाले गरेको चाहिँ सन्धि छ, त्यो सन्धिलाई पनि उल्लेख गरेर चाहिँ यो अर्को सन्धि गर्नुपर्छ।
अब सीमा विवाद सँगसँगै अब यतिखेर बालेन शाह प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि उनले प्रधानमन्त्री बने लगत्तै गर्नुपर्ने काम चाहिँ के हो, के देख्नुहुन्छ तपाईँ?
अब यिनीहरूको गफसफ हेर्दाखेरि त बडो धेरै काम गर्छन् जस्तो छ। 1170 जनालाई चाहिँ मतलब ठेट गरिसके, ल भाग है भाग तिमीहरू भाग
राजनीतिक नियुक्ति लिएकाहरूलाई
भन्न को भाग्छ, चुप लाएर बस्छ नि,
कानुनी लडाइँ लड्छन्,
कानुनी लडाइँ लड्छन् नि। मैले त्यो यो सरकारले दिएको कुरो अर्को सरकारले अब जस्तो गर्नु पाउँछ, कानुन बनाउनु पऱ्यो भन्ने हुन्छ। फेरि यो प्रजातन्त्र हो होइन, कानुनी शासन चलाउनु पर्छ, गफ गरेर हुँदैन, सहज छैन, गाह्रो छ।
सहज छैन,
बिस्तारै यसरी यसरी नतर्साएर एकैचोटि 1100 मान्छेलाई म निकाल्छु निस्की भनेर चाहिँ गर्नुभन्दा एक एकवटा बिस्तारै गर्दै जाओस् न। जस्तो अब अहिले सबै राजदूतहरूलाई फर्काएको छ, अनि फर्काएको चाहिँ कायममा कैयौँको म्याद सकिसकेको छ होइन, त्यसलाई चाहिँ फर्काएर नयाँ राम्रो किसिमको नियुक्ति गरिदियोस्, एउटा सिद्धि समाधान भइहाल्यो। अब उनीहरूले चाहिँ अब पुरानो सरकारले गरेको मतलब के भने यो अस्थायी जागिर दिएको छ, त्यसमा एउटा मन्त्रालय समात्यो, एउटा मन्त्रालयलाई बिस्तारै समाप्त गर्यो, छिन्यो, अनि अर्को मन्त्रालय दोस्रो महिना तेस्रो महिना चाहिँ प्रवेश गर्यो होइन, गरेर अब जस्तो अहिले सबभन्दा ठुलो कुरो भूमि सुधारमा चाहिँ यिनीहरू प्रवेश गर्नुपर्छ। अब भूमि आयोग छ, त्यो भूमि आयोग मात्रै तपाईँको चाहिँ मतलब अहिले समाप्त गर्ने हो भने 300-400 मान्छे यसै जान्छ हेर्नु, तलब खाइरहेका मान्छेहरू, र नचाहिने नचाहिने आयोगहरू गठन गरेर आफ्नो मान्छेहरूलाई तलब खाइदिएका छन्। अब तिनीहरू सबै बिस्तारै एकैचोटि गर्ने होइन, बिस्तारै गर्दै गयो भने सफल होला, हुनुपर्छ।
अब यतिखेर सर्वपक्षीय सहमति गर्नुपर्छ बालेन शाहले है, हिम्मत गर्नुपर्छ भनिरहेका छन् नि कतिपयले, त्यो के लाग्छ यहाँलाई? एउटा सहमति गरेर देशलाई एउटा निकास दिनुपर्छ।
होइन, सर्वपक्षीय सहमति गऱ्यो भने त राजा समेतलाई चाहिने मतलब के भने एउटा शक्ति हो राजा, राजालाई समेत राखेर यिनीहरूले चाहिँ काम गर्यो भने यो सफल हुन्छ। हेर्नुहोस्, अब सर्वशक्ति भन्दाखेरि उही काङ्ग्रेस, उही चोर, उही फटा, उही मतलब एजेन्सीहरू आयो भनेर फेरि एनजिओ आइएनजिओले काम गर्छ, यिनीहरूले कामै गर्न सक्दैन।
राजा भन्नुभयो यहाँले, कसरी प्रवेश गर्न सक्छ त्यो बाटो?
होइन, राजा त मतलब शक्तिमा छँदैछ नि, राजा त कल्चर राजा जसले पनि मानेको छ नि, राजा कसले फालेको छ भन्नुहोस् त? तपाईँले फालेको छ, मैले
त्यो त कसरी औपचारिक रूपमा प्रवेश गर्न सक्छ त्यो मुद्दा?
त औपचारिक त एउटा शक्ति हो नि त राजा पनि, जस्तो जनता शक्ति हो, जनता शक्ति हो कि होइन? जनता शक्ति नभए यो तपाईँको चाहिँ मतलब किन आज यो रासोपालाई 2/3 मत दिन्छ, एब्स्ट्र्याक्ट छ नि, देखिँदैन नि, तर शक्ति त रहेछ त।
हो, त्यस्तै राजशक्ति हुन्छ कि हाम्रो यहाँ नेपालमा देउताको शक्ति पनि छ, राजा शक्ति पनि छ, राजकीय शक्ति पनि छ। त जस्तो देउताको शक्तिलाई चाहिँ अहिले बालेनले मानेर रामनवमीलाई चाहिँ मतलब के हो भने पवित्र दिन माने भने होइन, अब सांस्कृतिक रूपमा राजा अहिले पनि एक्जिस्ट भइरहेको। अब हामी श्री पाँच महाराज धीराज की जय भनेर चाहिँ खुला रूपमा भन्न सक्छौँ, कसको ताकत छ श्री पाँच नभन्नु भनेर? महाराज धीराज राजा त छ त, हाम्रो छत्र छाया, हाम्रो उहाँकै छत्र छायामा हामी बसिरहेका छौँ, भगवान्को छत्र छायामा हामी बसिरहेका छौँ। जसरी हामीले मान्छौँ त्यसै गरी राजालाई मानिरहेका छौँ, राज संस्थालाई मानिरहेका छौँ। होइन, ठिक छ, यो दुई चारजना चाहिँ मतलब के भने क्रिस्चियनहरूको पैसा खाने मान्छेहरूले राजाले नमान्लान्, कम्युनिस्टले नमान्ला, काङ्ग्रेसमा केही व्यक्तिले नमान्लान्, अधिकांशले काङ्ग्रेसले मान्छ। एक दिन त राजा त मतलब के भने यो नेपालको चाहिँ समाजबाट हट्न सक्दैन कि। तपाईँले कति भइसक्यो तपाईँलाई भने भन्नुहोस् त। अब एउटाले हिजो मलाई प्रश्न गर्यो, होइन नेपालमा सांस्कृतिक राजा स्थापना गर्नु पऱ्यो भरतजी भनेर। मैले सांस्कृतिक राजा अलरेडी छ नि, सांस्कृतिक भने के हो? संस्कृति राजा, प्रशासनिक राजा पो छैन त हामी कहाँ, राज्य व्यवस्था चलाउने राजा पो छैन। संस्कृतिक राजा त एकदम गजबले बसिरहेको छन् नि, उनी चुप लाएर बसिरहेछन्।
त्यसो गर्ला नि बालेन शाहले?
उनको बुद्धि छ भने गर्छन्, बुद्धि छैन भने यिनी पनि हट्छन्। जसरी चाहिँ केपी हट्यो त्यसै गरी हट्छन्। कति बेर लाग्छ र? आखिर जनता एउटा शक्तिको स्रोत भनेर मानेर आज त्यही जनताको शक्तिको स्रोतबाट उनी चाहिँ इलेक्टेड भएर आयो भने राजा सांस्कृतिक चाहिँ राजा हो, त्यो चाहिँ शक्तिको एउटा स्रोत हो भनेर उनलाई पनि एउटा चाहिँ शक्तिको रूपमा, पुञ्जको रूपमा मानेर काम गर्दा किन नहुने? राष्ट्रपतिको ठाउँमा राजा बस्दा के हुन्छ? तलब त दिनै पर्छ, भत्ता दिनै पर्छ। त रामचन्द्रको ठाउँमा राजा आउँछन्, के बिग्रिन्छ? रामचन्द्र जान्छन् आफ्नो चाहिँ मतलब के तलबमा, आफ्नो काममा जान्छन्।
पुराना दलहरू के गर्लान् यो विषयमा? अब जस्तो काङ्ग्रेस भनिरहेको छ अन्तर्घात भयो, काङ्ग्रेसमा अन्तर्घात गरेर चुनाव हारियो भनिरहेका छन् होइन, एमाले भित्र त्यही छ अवस्था।
होइन, अब त्यता पक्र्नु, त्यो अन्तर्घातको कुरा अहिले जाउँला। त मूल कुरा यो अहिले हामीले चाहिँ डिस्कसन गरेको चाहिँ के हो भने राज संस्थालाई शक्ति मान्ने कि नमान्ने, डेफिनेटली मान्नुपर्छ। यदि यो रासोपामा बुद्धि छ भने है, रासोपा त स्वयं पार्टीमा त बुद्धि हुँदैन होइन, विवेक पनि हुँदैन, समूह हो होइन। तर सबैको चाहिँ आइडिया ए हो है, भरतजीले भनेको कुरो हो, सांस्कृतिक राजा छ त भनेर उनीहरूको यो चिम्लेको आँखा यसो खुल्यो भने त राजा त देख्छ त, संस्कृति राजा देख्छ त, कल्चरल किङ भन्छ यसलाई होइन। एउटा सुपर पावर त छ त, त्यसलाई हामीले मान्न तयार छौँ,
सांस्कृतिक राजाको रूपमा चाहिँ औपचारिकता दिन सक्छ रासोपाले।
दिन सक्छ, दिनुपर्छ। दियो भने यसले पनि एउटा शक्तिपुञ्ज मतलब के भने शक्ति आर्जन गर्छ। होइन, राजालाई चाहिँ पन्छाउने, हिन्दुत्वलाई पन्छाउने, धर्मलाई पन्छाउने हो भने यो पनि पुरानो राजनीतिक नेता जस्तै हुन्छ, पिटाइ खान्छ सेरेले जस्तो खाइहाल्छ। सेरेले पिटाइ खायो यार, तपाईँले देख्नुभयो,
सिङ्गापुर छन्, सिङ्गापुरबाट हङकङ पुगे अरे फेरि शेरबहादुर देउवा।
अब गइहाल्छ, उनी भाग्छन्, अब यहाँ बस्दैनन्।
सिङ्गापुर त धेरै समय रहेनन्, हङकङ किन गयो सर?
अब यो सरकारले कारबाही अगाडि बढाएन भने आएर यहाँ बेचबिखन गरेर हिँड्छन् यिनीहरू। कारबाही अगाडि बढाएन भने बाहिर बाहिर बस्छ, यहाँ
यहाँको सम्पत्ति जति छ त्यो पनि सुरक्षित छैन देउबाको।
देउवाको सुरक्षित छैन, त्यो त सरकारले अहिले तुरुन्तै चाहिँ कब्जा गर्नुपर्छ नि त।
कति जति सम्पत्ति होला सर नेपालभित्र?
10, 8, 10, 10, 12, 15 अरब हो, किन उसको छोराको नाउँमा कति जमिन छ त, सेयरहरू छन्। अब त्यो हामीले अनुमान गर्न सक्दैनौँ, खरब पुगेको छैन, अरबमा बढी छ म्याक्सिमम् होला।
विदेशमा?
विदेशमा त भन्न सक्दिनँ म, त्यस्तो नचाहिने कुरो गर्दिनँ, मलाई थाहा छैन।
सिङ्गापुर हङकङ दौड चाहिँ के हो सर?
होइन, विदेशमा होला नि उनीहरूको, किन नहुनु। अब त्यो मतलब के भने आरजु आफै चाहिँ मतलब के भने क्यानाडामा बसेर आएकी मान्छे हुन् होइन, विदेशमै बसेर चाहिँ आएर मतलब के भने पछि नेपाल आएकी हुन्, उनलाई विदेशी सबै कुरो सम्बन्ध पनि थाहा छ। त्यसैले अब त्यो नचाहिने कुरो मैले नजाने कुरो बोल्नु हुँदैन। तर शेरबहादुरजी चाहिँ नि त्यस्तो होइन, फेरि राम्रो छ शेरबहादुरजी चाहिँ म अझ पनि भन्छु एउटा राम्रो मित्र हुनु मेरो है, उनलाई नराम्रो चाहिँ भन्दिनँ।
अब फेरि यता काङ्ग्रेसभित्रको हेर्नुहोस् त विवाद, नेवी सङ्घले स्वायत्तता खोज्यो, आफै भातृ सङ्गठनबाट हट्ने भन्यो होइन काङ्ग्रेसको। यता शेखर कोइराला र देउबा समूहले छुट्टै चाहिँ बैठक बोलाउँदैछ।
अब बोलाउँदैछ शेरबहादुर आएन हो, अब यहाँ चाहिँ तपाईँको हो गभर्मेन्ट यहाँ नयाँ फर्म हुने बित्तिकै आरजुलाई चाहिँ नि मतलब कारवाहीको दायरामा ल्याउने बित्तिकै शेरबहादुर आउनै सक्दैन।
कारबाहीको दायरामा ल्याउँछ?
ल्याउँछन्। त्यो सबभन्दा मूल कामै यिनीहरूको यही हो। यो तपाईँको चाहिँ नि गिरिबन्धु, यो चाहिँ तपाईँको वाइट बडी, यो चाहिँ नि अम्नी ले यता यति समूहबाट केपीलाई चाहिँ नि मतलब के भने ठिक साइजमा ल्याउने होइन, अरू चाहिँ मतलब कारबाहीबाट भुटानी शरणार्थी, ललिता निवास आदि इत्यादिबाट शेरबहादुरको श्रीमतीलाई साइजमा ल्याउने, त्यो त काम गर्छ नि, नगरे त फेरि यिनीहरू पनि उही ताल होइन।
क्यान्टोनमेन्टको चाहिँ के हुन्छ सर?
क्यान्टोनमेन्ट पनि गर्नुपर्छ नि। अब क्यान्टोनमेन्टको त अहिले त अब एउटा जितेर आएको छ, बिचरा सिद्धिसक्यो, समाप्त भयो।
एक्लै परे म त भन्ने किसिमको अभिव्यक्ति ट्रोल बनाइरहेका छन् जनताले होइन।
होइन, प्रचण्ड एक्लै हुन्छ नि, मैले त भनेको छु नि, उनलाई चाहिँ अब या त ट्रिटमेन्ट गर्न लानुपर्छ या त आफै सिद्धिन्छन्।
एक्लै पर्ने भए प्रचण्ड अब
उनको छैन केही, अब के छैन। हेर्नुहोस् न कति नम्बरमा आयो अहिले, 4 कि 5 हो, चौथोमा नि कहाँ पहिलो मान्छे चौथोमा आयो।
चौथो
हिजोको चाहिँ रासोपा जति पनि भएन भन्नुहोस् त, उनलाई कस्तो फुर्ती थियो। अब ठिकै छ, 13 गते उनले फिक्स गरेको राम्रै हो। रामनवमी भने रामको जन्मदिन हो, त्यो आध्यात्मिक दिन भएको हुनाले उनको झुकाउ अध्यात्मतिर रहेछ भन्ने कुरा अलिकति जानकारी भयो। त्यो चाहिँ नि नेपाल जस्तो हिन्दू राष्ट्रको लागि चाहिँ नि अलि पोजिटिभ सकारात्मक नै कुरा हो। सबै मान्छे विधर्मी भइसकेको समयमा है, रामनवमी कहिले भन्ने कुरा थाहा छैन, रामनवमी बिदा छैन होइन,
हो हो, बिदा छ, सार्वजनिक बिदा छ।
होइन त्यो दिन भयो सार्वजनिक बिदा गर्यो, न त थिएन नि पहिले पहिले थिएन।
पहिले पहिले हटाएको थियो।
अब यो के अरे जनै पूर्णिमामा बिदा थिएन। र त्यसैले अब यस्तो किसिमको चाहिँ नि दिनमा चाहिँ नि मतलब के भने गर्नु भनेको यो आध्यात्मिक दिनमा एउटा पावन चाहिँ दिनमा गर्नु राम्रो कुरा हो, त्यो स्वागतयोग्य छ,
अब रामराज्य ल्याउने भयो बालेनले भन्छन्। यो अब पछिल्लो एक किसिमको चाहिँ तयारी हेर्ने हो भने चाहिँ अब यो राजनीतिक नियुक्ति लिएकाहरूलाई चाहिँ हट्नको लागि चाहिँ पद छोड्नको लागि भनिएको अवस्था छ। मन्त्रीमण्डल पनि 15को सङ्ख्यामा झार्ने कुरा छ। यसले सुशासनको सङ्केत दिन्छ नि होइन सर?
एकदम राम्रो हो। सुशासन त अब गरेर पछि पनि थाहा हुन्छ। पहिलो कुरा त 25बाट 15मा झाऱ्यो भने वेल एन्ड गुड, धेरै राम्रो, त्यसलाई धन्यवाद छ।
तपाईँले त यसको लागि त कानुनी लडाइँ नै लड्नु भयो नि होइन?
लडाइँ त कति लडाइँ लडेँ नि है, बिदाको लागि लडेँ मैले, हेर्नुहोस् होइन, नेपालमा अझ पनि बिदा कटौती गर्नुपर्छ।
हो,
बिदा चाहिँ
25बाट झारेर 15मा हुँदा के हुन्छ भन्छन् नि सर, के हुन्छ त्यो बताइदिनु न।
के हुन्छ भन्नुभन्दा मन्त्रालय बढी राखेर काम छैन नि। अब मन्त्री, एउटा मन्त्रीलाई हामीले मतलब के भने बचाउन सक्यौँ भने मन्त्री बच्छ, मन्त्रीको सेक्रेटरी, मन्त्रीको सचिवालय, मन्त्रालय होइन। अब हाबी जाबी धेरै खर्च हुन्छ कि, धेरै ठुलो खर्च छ। हेर्नुहोस्, एउटा मन्त्रीको पछाडि केही नभए पनि महिनाको चाहिँ नि मतलब के भने 20 लाख रुपियाँ खर्च छ। त्यसलाई गार्ड दिनु पऱ्यो, पऱ्यो झन्डाको रेखदेख गराउनु पऱ्यो। अब भन्दाखेरि 10जना मन्त्री घट्यो भने 2 करोड रुपियाँ यसै घट्यो, सोझ त्यो स्पष्ट देखिने त्यो 2 करोडभन्दा कम हो महिनाको। त्यसरी 24 करोड बच्यो भने 24वटा इन्डस्ट्री खोल्न सकिन्छ। हेर्नु, यसरी हिसाब हेर्नुहुन्छ नि।
हो।
त्यस कारण धेरै राम्रो कुरा हो होइन, मन्त्रालय धेरै भएर होइन। तर एउटा कुरो के तपाईँको माध्यमद्वारा मैले एउटा सजेस्ट गर्न चाहेँ, धार्मिक कुरो नै गर्नुभयो, आध्यात्मिक कुरा नै गर्नुभयो, रामनवमीको कुरा गर्नुभयो, अब मैले पनि एउटा कुरो जोडेँ। यदि बालेन शाहमा त्यस्तो किसिमको एउटा सम्पदालाई रक्षा गर्ने, धर्मलाई रक्षा गर्ने किसिमको उहाँको मनमा छ भने उनको सल्लाहकारका पुगोस् मेरो यो कुरा। त्यो के हो भने नेपालमा अहिलेसम्म कुनै पनि मतलब सरकारले नअपनाएको राणाकालपछि है, राणाकालमा चाहिँ नि थियो है, राणाकालपछि त्यो विध्वंस भएको अथवा समाप्त भएको एउटा चाहिँ नि विभाग हो गुठी विभाग। राणा शासन 7 सालसम्म के थियो भने गुठी बन्दोबस्त भन्ने एउटा चाहिँ नि बेग्लै विभाग हुन्थ्यो, त्यसको चाहिँ नि हेर्ने कमान्डर इन चिफ हुन्थे होइन, अब जङ्गी लाटले हेर्थे, एउटा मन्त्रालय हेर्थे प्रधानमन्त्रीभन्दा मुनि बसेर। त त्यसले गरेको काम कारबाहीलाई जति जति पनि श्री 5 गुठी छ, श्री 3 गुठी छ, राजगुठी छ, तपाईँको छुट गुठी छ, निजी गुठी छ, भोज गुठी छ, मरुवा गुठी छ। नेपालमा गुठी नै गुठी छ कि सबैतिर, हरेक जिल्लामा। काठमाडौँ र भक्तपुर त साँच्चै भने 60% भन्दा बढी गुठी छ, हेर्नुहोस्, जग्गा नै गुठी छ। अहिले हेर्नुहोस्, जग्गा गुठीको जग्गै छैन। त यो गुठी बन्दोबस्तलाई मतलब अक्षुण्ण राख्न र गुठीलाई चाहिँ नि कायम गर्ने हो भने धर्म, संस्कृति, सम्पदा बच्छ। त्यस कारणले अब यो मन्त्रालय 15 मै सीमित राखेर एउटा चाहिँ नि यो संस्कृति मन्त्रालय, अब हेर्नुहोस् गुठीलाई लगेर कहाँ लगेर भूमि सुधारमा लगेर राखिदिएको छ। ए बाबा, एउटा मान्छे यहाँ बुझ्ने मान्छे छैन। गुठी भने बेग्लै हो, भूमि सुधार भने बेग्लै हो। गुठी जग्गा हुनै सक्दैन। अब नबुझेका सम्पदा हुनसक्छ भन्यो। अब मतलब तपाईँको चाहिँ मतलब के सम्पदा भने संस्कृति मन्त्रालय लगेर फेरि पर्यटन लगेर जोडिदिएको छ। अब कहाँ पर्यटन भने हवाई जहाज चलाउने, रेल चलाउने, होइन बाटो चलाउने, कहाँ चाहिँ तपाईँको संस्कृति चलाउने भन्दाखेरि अहिलेसम्म नेपालमा सुझबुझ भएको शासकै आएन। राजाको पाला नै आएन यो कुरा। हेर्नुहोस्, राजाको समयमा पनि कुरो सुझबुझ भएन। अब म मेरो अनुभवको आधारले म एउटा के सजेस्ट गर्न चाहन्छु भने यदि साँच्ची नै मतलब के भने एउटा यो बालेनजीले राम्रो काम गर्न चाहन्छ, संस्कृति धर्म सम्पदालाई बचाउन चाहन्छ, गुठीलाई बचाउन चाहन्छ भने गुठी मन्त्रालय, गुठी मन्त्री है, संस्कृति मात्रै भने पनि हुन्छ, गुठी नै भन्नु परेन, तर गुठी त्यसमा चाहिँ नि गर्नु पऱ्यो। गुठी संस्थान भन्ने काम छैन। त्यो गुठी संस्थान भन्ने संस्थानको नाउँमा गएर त्यो भर्ती केन्द्र खोलेर मन्त्रीले चाहिँ खल्तीबाट निकालेको आफ्ना कार्यकर्ता लगेर भर्ना गरेर गुठी बेहिसाबसँगले मासिया छ। हेर्नुहोस्, बेहिसाबसँगले मासिया छ, पूर्ति नै हुँदैन। तर गुठी ऐनमा एउटा कुरो के छ भने तपाईँको कुनै पनि गुठी जतिसुकै बेला मासिएर लाल पूर्जा अर्काले लिए पनि त्यो चाहिँ बदर हुन्छ भन्ने छ कि कानुन बलियो छ। त्यस कारणले पछि त्यो सबै बदर भएर गुठीमा आउन सक्छ जमिन त। तर त्यसको लागि सशक्त रूपमा काम गर्नुको लागि सरकारमै पनि एउटा विङ बलियो राख्नु गर्नु पऱ्यो।
त्यो राखेर काम गर्नको लागि तपाईँको सुझाव।
त्यसमा चाहिँ के हुन्छ भने तपाईँको सम्पदा बच्यो, मन्दिरहरू बच्यो, पूजाआजा बच्यो, धर्म बच्यो, जात्रा बच्यो, होइन? तपाईँको भोज भतेर खाने चाहिँ मतलब हाम्रो चलन छ हरेक गुठीहरूमा, होइन? मरुवा गुठी छ, बाँच्दा गुठी छ, त बाटोमा हिँड्दाखेरि सत्तल गुठीहरू छन्। पानी धारो चाहिँ नि मतलब चलाउने, अहिले पानी धारोको अहिले पनि त बाटोहरूमा आवश्यकता छ नि। जहाँ पैदल धारो, जहाँ पैदल हिँडाइ हिँडिन्छ त्यहाँ त धार चाहियो पानी खानुको लागि। हो, त्यो चाहिँ सम्पदा हो। त्यो पोखरीहरूको संरक्षण गर्ने। अब पोखरी संरक्षण गर्दा जस्तो यो टौडरलाई चाहिँ मतलब के भने संरक्षण गर्दा मान्छेहरूको त्यहाँ निरीक्षण गर्न जाने घुइँचो छ। रानी पोखरी चाहिँ अलि सम्पदा हो, त्यहाँ संरक्षण गर्दा मान्छेको होइन जाने मतलब के भने ऊ छ, चलन छ। त त्यस्तै सम्पदालाई रक्षा गर्नु पर्यो। सम्पदा भने के हो त भने कुलो हो, कुलो पुलो, या त मतलब के भने पोखरी, धारो, होइन, अब तपाईँको चाहिँ घाट, होइन, जस्तो नदीको घाटहरू, त मन्दिरहरू, पाटी पौवाहरू, मठहरू, मठ मन्दिरहरू, गुम्बाहरू, बिहारहरू, होइन, अनि गुठी जग्गाहरू, त्यो सबै चाहिँ मतलब के भने संरक्षण गर्नलाई एउटा गुठी मन्त्रालय, गुठी बन्दोबस्त भन्नु पऱ्यो होला, लाई गर्नु पऱ्यो। त्यसको लागि मैले किताब पनि लेखेको छु, लेख्न त है निकट भविष्यमा निस्केला। र त्यस कारणले यो चाहिँ सरकारले त्यो काम गरिदियो भने मेरो चाहिँ नि मतलब के अरे एकदम धन्यवादको पात्र र हृदयदेखि नै म चाहिँ नि गदगद हुन्छु।